आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम दुल्लु नगरपालिका दैलेख। नगर उपप्रमुख एवं सभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू तथा नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू तथा उपस्थित महानुभावहरू, दुल्लु नगरपालिकाको नगरसभाको यस गरिमामय अधिवेशनमा आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। सर्वप्रथम नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न आन्दोलनमा आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै सामाजिक आर्थिक रूपमा रूपान्तरणमा योगदान पुर्याउनुहुने आदरणीय अग्रजहरूमा उच्च सम्मान व्यक्त गर्दछु। स्थानीय सरकारको जनप्रतिनिधिको रूपमा यो हाम्रो कार्यकालको पाँचौँ वर्ष हो। यो नीति तथा कार्यक्रम केवल आर्थिक प्रक्रिया मात्र नभई हामीले विगतका वर्षहरूमा हासिल गरेका उपलब्धिहरूलाई जनसमक्ष उजागर गर्ने र हाम्रा बाँकी रणनीतिक यात्रालाई मूर्त रूप दिने एउटा महत्त्वपूर्ण कडी हो। यस नीति तथा कार्यक्रमले आगामी वर्षहरूमा नगरपालिकाले अवलम्बन गर्ने विकासको मोडेललाई समेत मार्गदर्शन गर्ने अपेक्षा गरेको छु। दुल्लु नगरपालिकाले विगतदेखि नै सुशासन, सामाजिक न्याय र समावेशी विकासलाई आफ्नो मूल मन्त्र बनाउँदै आएको छ। हामीले अघि सारेका विकासका अभियानहरूलाई निष्कर्षमा पुर्याउने र समृद्धिको बलियो आधारशिला खडा गर्ने यो अवसरलाई हामी पूर्ण रूपमा सदुपयोग गर्नेछौँ। आजको विश्वव्यापीकरणको युगमा हाम्रो युवा पुस्ताले प्रविधिमा आधारित सेवा, मर्यादित रोजगारी र स्वच्छ वातावरणको अपेक्षा गरिएको छ। उनीहरूको सृजनशीलतालाई नगरपालिकाको नीति निर्माण र विकास प्रक्रियामा मूल प्रवाहीकरण गर्दै युवा प्रतिभा नगरको गौरव भन्ने भावनालाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। समृद्ध र आत्मनिर्भर दुल्लुको परिकल्पनासहित दुल्लु नगरपालिकाको पहिचान ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक संरक्षण र विकास हाम्रो पहिचान भन्ने मूल नारालाई चरितार्थ गर्दै दिगो विकास लक्ष्य, नेपाल सरकारको 16औं आवधिक योजना, कर्णाली प्रदेश सरकारको आवधिक योजना र डिजिटल तथा समृद्ध प्रदेश निर्माणको नीति तथा दुल्लु नगरपालिकाको दोस्रो आवधिक योजनासँग तादात्म्यता मिलाएर नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078ले प्रदान गरेका मार्गदर्शनको अवलम्बन गर्दै यो नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। हाम्रो आवधिक योजनाको प्रभावकारी कार्यान्वयनका लागि प्रस्तुत यो मार्गचित्रले नगरपालिकाको आगामी भावी दिशा तय गर्नेछ। यही जगमा टेकेर नगरपालिकाको आगामी वार्षिक बजेट तयार हुने कुरा यहाँहरू सबैमा अवगत नै छ। हाम्रो यो कार्यकालको पाँचौँ वर्षमा आइपुग्दा हामीले सँगै मिलेर तय गरेका गौरवका योजनाहरूलाई सफल बनाउन यहाँहरू सबैको निरन्तर साथ र सहयोग र सुझबुझपूर्ण सहकार्यको अपेक्षा गर्दछु। अब म विषयगत रूपमा नगरपालिकाले तय गरेका नीति तथा कार्यक्रमको विस्तृत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास, कृषि विकास तथा खाद्य सुरक्षा, उत्पादन र पूर्वाधार विकास, कृषि पकेट क्षेत्रहरूमा सिँचाइ, कृषि सडक, विद्युतीकरणको पहुँच विस्तार गरिनेछ। बाँझो जमिनको उपयोग उत्पादनमा सहयोग अभियान मार्फत बाँझो जग्गामा फलफुल गरी श्रमको बोझ घटाइनेछ। कृषि उपज सङ्कलन र बजार पहुँच बढाउन भौतिक पूर्वाधारको सुदृढीकरण गरिनेछ। साथै खाली तडाको पर्यावरणीय कृषि नमुना गाउँको प्रवर्धन र पुरानो सुन्तला बगैँचा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। विशिष्ट उत्पादन र बजारीकरण, एक वडा एक कृषि उत्पादनको अवधारणा कार्यान्वयन गरिनेछ। उच्च मूल्यका बालीहरू कफी, एभोकाडो, अलैँची, च्याउ, मौरी र रैथाने बाली, कोदो, सिमी आदिको व्यावसायिक उत्पादनमा जोड दिइनेछ। बिउ उत्पादन क्षेत्रको संरक्षण र सामुदायिक बिउ ब्याङ्क स्थापना गरिनेछ। प्याज, सिमी, बोडी र गोलभेडाको बिउ उत्पादनदेखि बजारीकरणसम्मको मूल्य श्रृङ्खला भ्यालु चेन विकास गर्न सामाजिक तथा निजी क्षेत्रसँग सहकार्य गरिनेछ।
खेतदेखि बजारसम्म नारासहित कृषि हाट बजार, सङ्कलन केन्द्र, कोल्ड चेम्बर र सिक स्टोरलाई प्रभावकारी सञ्चालन गरिनेछ। विद्यालय दिवा खाजामा स्थानीय उत्पादनलाई प्रयोगमा ल्याउन प्रोत्साहन गरिनेछ। खेतदेखि बजारसम्मको नारासहित कृषि हाट बजार, कृषि सङ्कलन केन्द्र प्रोत्साहन गरिन्छ। दिगो जैविक र जलवायु मैत्री स्वस्थ माटो स्वस्थ बाली अभियान मार्फत माटो परीक्षण, भर्मी कम्पोस्ट र जैविक मल उत्पादनलाई प्राथमिकता दिइनेछ। जलवायु परिवर्तन अनुकूलनका लागि जलवायु मैत्री प्रविधि नमुना कृषि गाउँ र सहभागितामूलक बाली प्रजनन कार्यक्रम सञ्चालन गरिनेछ। तरकारी फलफुलमा विषादी अवशेष परीक्षण गरी उपभोक्ता स्वास्थ्य सुरक्षा सुनिश्चितता गरिनेछ। जङ्गली जनावरबाट हुने क्षति न्यूनीकरण गर्दै सुरक्षित कृषि प्रबन्धन गर्ने नीति लिइनेछ। प्राविधिक क्षमता विकास नवगत प्रबन्धन कृषक पाठशाला र नमुना फार्म मार्फत अनुसन्धानमा आधारित प्रयोगात्मक कृषि ज्ञान प्रदान गरिनेछ। कृषिमा आधुनिक यान्त्रिकरण, डिजिटल प्रणाली, स्मार्ट कृषि अभ्यासको विस्तार गरिनेछ। तथ्यमा आधारित योजनाका लागि डिजिटल कृषि सूचना प्रणाली स्थापना गरिनेछ। प्रत्येक वडामा कृषि प्राविधिक परिचालन गरी कृषकलाई सहज प्राविधिक परामर्श सेवा उपलब्ध गराइनेछ। कृषि क्षेत्रको सुशासनका लागि कृषि ऐन कार्यविधिहरू समयानुकूल परिमार्जन गरिनेछ। एग्रोभेट, नर्सरी, सहकारी कृषि उपज विक्रेताहरूको सूचीकरण, अभिलेखीकरण र नियमन गरिनेछ। कृषि क्षेत्रमा सुरक्षित र मर्यादित श्रम अभ्यासलाई प्रवर्धन गर्दै विकास सहायता संस्थाहरूको समन्वयमा कृषि मेला प्रदर्शनीहरू आयोजना गरिनेछ। रासायनिक मल अनुदानको प्रक्रियामा सहकारी मार्फत सहजीकरण गरिनेछ। पशुपक्षी विकासतर्फ उत्पादन र आत्मनिर्भरता। पशुपक्षी पालनलाई आर्थिक विकासको आधार मान्दै बाख्रा पालन, व्यवसायिक कुखुरा, बङ्गुर र पालनलाई विशेष प्राथमिकता दिइनेछ। एक वडा एक उत्पादन तथा नमुना फार्म स्थापना गरी दुध र मासु उत्पादनमा आत्मनिर्भरता हासिल गरिनेछ। दुध सङ्कलन, प्रशोधन, बजारीकरणका लागि डेरी उद्योग स्थापना एवं निजी क्षेत्रको सहकार्यमा बिमा कार्यलाई प्रभावकारी बनाइनेछ। पशु स्वास्थ्य र महामारी नियन्त्रण। घर दैलोमा पशु उपचार, खोप सेवा, बन्ध्याकरण र कृत्रिम गर्भाधान सेवा विस्तार गरिन्छ। बाँझोपन निवारण र नस्ल सुधारका लागि विशेष कार्यक्रम सञ्चालन गरिन्छ। प्रयोगशाला परीक्षण र रोग निदान सेवा सुदृढ गरी नेपाल सरकारको मासु जाँच ऐनको पूर्ण कार्यान्वयन मार्फत उपभोक्ता स्वास्थ्य सुनिश्चित गरिनेछ। जनस्वास्थ्य र जुनोटिक रोग। रेबिज, क्षयरोग लगायतका जुनोटिक रोग नियन्त्रणका लागि जनचेतना र सामुदायिक कुकुर व्यवस्थापन गरिनेछ। प्रतिजैविक प्रतिरोध AMR न्यूनीकरणका लागि औषधि प्रयोग सम्बन्धित सचेतना फैलाइनेछ। दुर्गम क्षेत्रका कृषकलाई प्राविधिक सेवाको पहुँचमा ल्याउन निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। व्यावसायिकता र आय आर्जन। परम्परागत पशुपालनलाई प्रणालीलाई आधुनिक व्यावसायिक बनाउन खोर गोठ सुधारमा सहयोग गरिनेछ। उत्पादनमा आधारित प्रणाली लागू गरी व्यावसायिक कृषकलाई पुरस्कृत गरिनेछ। स्थानीय प्राविधिक जनशक्तिको सिपलाई स्वरोजगार र उद्यमशीलतासँग जोड्दै पशुपालनलाई दिगो बनाइनेछ। रोजगार, उद्योग तथा उद्यमशीलता विकास। रोजगार र सिप विकास। रोजगार सेवा केन्द्रलाई रोजगार, सिप तथा उद्यमशीलता केन्द्रका रूपमा रूपान्तरण गरी एकीकृत सेवा प्रवाह गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूको सिप र अनुभवलाई स्थानीय उद्यमशीलतामा जोड्न विशेष परामर्श र सहजीकरण गरिनेछ। बजारको मागमा आधारित सिप विकास तालिम सञ्चालन गरिने र डिजिटल EMIS, FEMIS मार्फत रोजगारीको एकीकृत तथ्याङ्क सङ्कलन गरिनेछ। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत सुरक्षित वैदेशिक रोजगार र मनोसामाजिक परामर्श सेवा सम्बन्धित कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। लघु उद्यम तथा औद्योगिक प्रवर्धन। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत नयाँ उद्यमी सिर्जना, पुराना उद्यमीहरूको स्तरोन्नति कार्यलाई निरन्तरता दिनुका साथै औद्योगिक विकासको लागि सम्भाव्यता अध्ययन र उत्पादित वस्तुको बजारीकरणका लागि कोसेली घरको अवधारणा कार्यान्वयन गरिन्छ। दर्ता नभएका व्यवसायलाई कानुनी दायरामा ल्याउन घुम्ती शिविर सञ्चालन र नियमित बजार अनुगमन गरिनेछ। आर्थिक विकासलाई संस्थागत गर्दै स्थानीय रोजगार तथा आय आर्जन वृद्धि गर्ने उद्देश्यले स्थानीय आर्थिक विकास प्रबन्धन सम्बन्धी कार्यविधि तर्जुमा गरी कार्यान्वयन ल्याइनेछ। समावेशी आय आर्जन। महिला, युवा, दलित, अपाङ्गता भएका व्यक्ति र अति विपन्न घरधुरीलाई उद्यमशीलताको मूलधारमा ल्याउन विशेष लक्षित तालिम र आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिन्छ। उनीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गरी आत्मनिर्भर बनाउन विशेष अनुदान र सहुलियतको व्यवस्था गरिनेछ। उद्यमशीलतालाई प्रवर्धन गरी रोजगारी तथा स्वरोजगारी सिर्जना गर्नको लागि प्रविधि हस्तान्तरण कार्यलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। सहकारी निजी क्षेत्र र वित्तीय पहुँच। निजी क्षेत्र साझेदारी र व्यवसाय सहजीकरण। स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्रसँग लगानी सम्मेलन र व्यावसायिक अन्तर्क्रिया गरिनेछ। व्यवसाय दर्ता र नवीकरणलाई एकद्वार प्रणालीबाट छिटो पारदर्शी बनाइनेछ।
सहकारी सुशासन र वित्तीय पहुँच। सहकारीलाई कोपोमिस प्रणालीमा आबद्ध गरी वित्तीय सुशासन कायम गरिनेछ। साना सहकारीलाई एकीकरण र निष्क्रिय सहकारीलाई सक्रिय बनाइनेछ। वित्तीय साक्षरता कार्यक्रम मार्फत महिला र विपन्न वर्गको बैङ्किङ पहुँच बढाइनेछ। विप्रेषण रेमिटेन्सलाई अनुत्पादक क्षेत्रबाट उत्पादन क्षेत्रमा कृषि उद्योग, साना उद्योगहरूमा लगानी गर्न प्रोत्साहित गरिनेछ। महिला सहकारीको क्षमता विकासमा जोड दिइनेछ। दुल्लुको पहिचान ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक संरक्षण भन्ने मूल नारालाई आत्मसात गर्दै दुल्लुलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यका रूपमा विकास गरिनेछ। दौडिन्छ पञ्चकोशी घुमो, दौडिन्छ पञ्चकोशी घुमो पञ्चकोशी ज्वाला देखौँ भाग्य लेखौँलाई मनन गर्दै सङ्घीय प्रदेश सरकारसँग सहकार्य र ऐतिहासिक कीर्तिखम्ब, नाभिस्थान, श्रीस्थान, ज्वाला क्षेत्र, पञ्चकोशी तीर्थस्थललाई धार्मिक एवं ऐतिहासिक पर्यटकीय सर्किटका रूपमा एकीकृत विकास गरिनेछ। नगरपालिकाभित्रका देवलहरू, चिन्तास्थली, शिव मन्दिर, ढुङ्गेधारा, बिलिया साहित्यिक पार्कको संरक्षण, सम्वर्धन र सौन्दर्यीकरण गरी पर्यटकीय आकर्षणका केन्द्रहरू बनाउन पहल गरिनेछ। पर्यटन प्रवर्धनका लागि स्थानीय समुदायबाट होमस्टे सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। पर्यटकलाई लक्षित गरी स्थानीय मौलिक उत्पादन तथा हस्तकलाको बजारीकरण गरिनेछ। सांस्कृतिक सम्पदा र पुरातात्विक वस्तुको अभिलेखीकरण, संरक्षण र जीर्णोद्धार गरिन्छ। पर्यटन सूचना केन्द्रलाई स्तरोन्नत गरी समग्र पर्यटन सूचना प्रवाहलाई सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। लैङ्गिक हिंसा न्यूनीकरणका लागि मनोपरामर्श सेवालाई प्रभावकारी बनाइनेछ। बालविवाह विरुद्धको पञ्चवर्षीय रणनीतिको योजनालाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसङ्ख्यक, ज्येष्ठ नागरिक र दलित तथा महिला, बालबालिका, सीमान्तकृत समुदायको अधिकार संरक्षणका लागि सङ्घ तथा प्रदेशका नीतिहरूको स्थानीयकरण गर्नका लागि आवश्यक व्यवस्था गरिनेछ। दलित समुदायको विस्तृत प्रोफाइल तयार गर्नका लागि पहल गरिनेछ। बाल मैत्री स्थानीय शासन प्रवर्धनका लागि आवश्यक सूचकहरू पुरा गर्नका लागि पहल गरिनेछ। वडा नम्बर 4लाई यसै वर्ष बालमैत्री वडा घोषणा गरिनेछ। जोखिममा परेका बालबालिकाको उद्धारका लागि बाल उद्धार कोष स्थापना परिचालन गरिनेछ। वडा तहमा अपाङ्गता सञ्जालहरू गठन तथा परिचालन मार्फत अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकताको सम्बोधन गरिनेछ। जेनजी ज्येष्ठ नागरिक अन्तर्पुस्ता अनुभव आदान प्रदान मार्फत पुराना पुस्ताको सकारात्मक संस्कारको प्रवर्धन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण 2079 र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2081 को प्रभावकारी कार्यान्वयनका लागि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण बमोजिमको कार्ययोजना, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण विस्तृत कार्यान्वयन कार्ययोजना एवं लैङ्गिक बजेटको कार्यान्वयन गरिनेछ। नगरपालिकामा साझेदारी गरिरहेका विकास साझेदार तथा गैर सरकारी संस्थाहरूसँग एकीकृत कार्यक्रमको कार्ययोजना मार्फत लैस्य शास्त्र अनुवाहीकरणमा जोड दिइनेछ। स्वास्थ्य तथा सरसफाइ। स्वस्थ दुल्लु समृद्ध दुल्लु अभियान अन्तर्गत गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गरिनेछ। वडागत स्वास्थ्य प्रोफाइल तयार गरी तथ्यमा आधारित योजना तर्जुमा गरिनेछ। दुल्लु अस्पतालमा विशेषज्ञ डाक्टर, रगत रक्त सञ्चार, ब्लड ब्याङ्क, टेलिमेडिसिन, फिजियोथेरापी सेवा विस्तार गरिनेछ। आधारभूत स्वास्थ्य सेवाको सुदृढीकरण, औषधि आपूर्ति, ल्याब सेवा अनिवार्य रूपमा गरिन्छ। मातृ शिशु मृत्युदर शून्य झार्न सुरक्षित मातृत्व, पूर्ण खोप, सुत्केरी आमा तथा नवजात शिशुको घरभेट र निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। नसर्ने रोगहरूको पहिचान तथा रोकथामको लागि वडा स्वास्थ्य शिविर र विद्यालयहरूमा स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य बिमामा नागरिकहरूको पहुँच बढाउन विशेष अभियान र विपन्न बिरामी, क्यान्सर, मृगौला, मेरुदण्ड पक्षघातलाई उपचार खर्च उपलब्ध गराइनेछ। अन्य क्षयरोग र अन्य सरुवा रोग, डेङ्गु, एचआइभी, कुष्ठरोग मुक्त नगरपालिका बनाउने अभियानलाई तीव्रता दिइनेछ। खाद्य स्वच्छता र सरसफाइ जनचेतनासहित बजार अनुगमनलाई कडाइ गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको क्षमता विकास तथा प्रोत्साहन गरिनेछ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिको विकास गर्दै योग, ध्यान र जडीबुटी खेतीलाई प्रवर्धन गरिनेछ। दुल्लु अस्पतालको पूर्वाधार विकासमा जोड दिनुका साथै अस्पतालबाट प्रवाह हुने सेवाहरूलाई थप विस्तार गरिँदै लगिनेछ। दुल्लु नगरपालिकाको मानसिक स्वास्थ्य तथा मनोसामाजिक सुस्वास्थ्य नीति 2079लाई समय सापेक्ष परिवर्तन गरी सोही बमोजिम मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू तर्जुमा गरी लागू गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण। आँगनमै सरकारी सेवा अभियान अन्तर्गत अति अशक्त ज्येष्ठ नागरिकको घरदैलोमै सामाजिक सुरक्षा भत्ता वितरण गरिनेछ। लाभग्राहीको विवरण अद्यावधिक र बायोमेट्रिक नवीकरणलाई अनिवार्य गरिनेछ। घटना दर्ता, जन्म, मृत्यु, विवाहलाई प्रोत्साहन गर्न नवजात शिशु स्वागत उपहार तथा जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ताको वितरण प्रक्रियालाई पारदर्शी बनाउन नियमित अनुगमन गरिनेछ। एक घर एक धाराको नीति कार्यान्वयन गर्दै खानेपानी आयोजनाको मर्मत र नयाँ निर्माण।
प्राथमिकता दिइनेछ। खानेपानीको गुणस्तर परीक्षण, मुहान संरक्षणका लागि विशेष प्रबन्ध गरिनेछ। खानेपानी तथा सरसफाइ क्षेत्रको योजना यानवास प्लानलाई निरन्तर अद्यावधिक गरी कार्यान्वयन गरिनेछ। खानेपानी व्यवस्थापन बोर्डलाई संस्थागत रूपमा सुदृढ गर्दै यानवास सूचना व्यवस्थापन प्रणाली मार्फत तथ्याङ्क अद्यावधिक गर्ने र सेवा प्रवाहमा सुशासन सुनिश्चित गरिनेछ। शैक्षिक नगर शिक्षा योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। माध्यमिक तहसम्मको शिक्षालाई व्यवस्थित गर्न स्थानीय कानुन तर्जुमा विद्यालय नक्साङ्कनका आधारमा तह मिलान र समायोजन र जग्गाको स्वामित्व संरक्षण गरिनेछ। शैक्षिक प्राध्यापकसँग कार्य सम्पादन करार, शिक्षकहरूको क्षमता विकास र एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिसको प्रयोगलाई अनिवार्य गरिनेछ। विद्यालयको नियमित अनुगमन, निरीक्षण र सुपरीक्षणका लागि बहुक्षेत्रीय संयन्त्र परिचालन गरिनेछ। उत्कृष्ट प्रधानाध्यापक तथा विषयगत शिक्षकलाई पुरस्कृत गर्ने, विद्यालयको लेखा व्यवस्थापन सुदृढ गर्ने, विद्यालय व्यवस्थापन समितिको नेतृत्वदायी क्षमता अभिवृद्धि गरिनेछ। विद्यालयमा गर सिक रमाउ कमाउ अभियान, उद्यमशील प्राविधिक शिक्षा र स्थानीय पाठ्यक्रम हाम्रो परम्परा हाम्रो संस्कृतिलाई कार्यान्वयन गरिनेछ। विद्यार्थीको नतिजालाई एक बिरुवा हुर्काउने कार्यसँग जोड्दै वातावरणीय चेतना अभिवृद्धि गरिनेछ। समावेशी तथा बालमैत्री विद्यालय वातावरण सिर्जना गरिनेछ। प्रसुति विधामा रहने महिला शिक्षकको साटो क्षति नहुने गरी व्यवस्था मिलाइनेछ भने बाल विकास सहजकर्ता विद्यालय कर्मचारीको सेवा सुविधा बाल स्तरमा नगरपालिकाले थप बजेटको व्यवस्था गर्नेछ। मनोसामाजिक परामर्श र स्वास्थ्य विद्यालय झिकाउ टिकाउ सिकाउ र बिकाउ अभियान अन्तर्गत माध्यमिक शिक्षा सुनिश्चित गरिनेछ। विद्यार्थीको नियमित स्वास्थ्य परीक्षण, मानसिक स्वास्थ्य सम्वर्धन, आत्महत्या न्यूनीकरणका लागि सचेतना एवं मनोसामाजिक परामर्श कार्यक्रम सञ्चालन गरिनेछ। पञ्चकोशी वेद विद्याश्रमलाई नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा स्थापित गर्न आवश्यक पहल गरिनेछ। युवा सशक्तिकरण उद्यमशील राष्ट्रिय युवा नीति 2072 को भावना अनुरूप युवा प्रोफाइल तयार गरी प्रत्येक वडामा युवा क्लब गठन गरिनेछ। युवाहरूमा सकारात्मक सोच र उद्यमशीलता विकासका लागि स्वरोजगारमूलक कार्यक्रम र क्षमता विकास सञ्चालनमा ल्याइनेछ। खेलकुद राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारासहित खेलकुद ग्राम स्थापना, वडा नम्बर 7 को कवडलको अधिकतम प्रयोग र क्रिकेट लगायतका खेलकुदको पूर्वाधार विकास गरिनेछ। राष्ट्रपति निमश्री नगर प्रमुख कप र कप, नगर उपप्रमुख कप र अन्य प्रदेश पालिका वडा स्तरीय प्रतियोगिताहरू आयोजना गरिनेछ। खेलकुद विकास समितिको कार्यालय स्थापना, प्रशिक्षक रेफ्री तालिम र अन्य पालिकाहरूको समन्वयमा बास्केट फन्ड निर्माण गरी खेलकुदको व्यावसायिक विकास गरिनेछ। पूर्वाधार विकास विश्वासिलो स्थानीय पूर्वाधार दिगो विकास मजबुत आधार बन्ने लक्ष्यसहित दुल्लुलाई जिल्लाकै नमुना पालिका बनाउन विस्तृत अध्ययन गरी व्यवस्थित बस्ती विकास गरिनेछ। भवन निर्माण कार्यलाई भूकम्प प्रतिरोधी बनाउन दक्ष जनशक्ति उत्पादनमा तथा परिचालन गरिनेछ। डिजाइन र निर्माण व्यवसायी कामदारहरूलाई नगरपालिकामा अनिवार्य सूचीकृत गरिनेछ। निर्माण कार्यको गुणस्तर जाँच गर्न नगरपालिकाको हाताभित्रै सिभिल ल्याब स्थापना गर्न गरी नियमित परीक्षण गरिनेछ। पूर्वाधार निर्माणमा अपाङ्ग मैत्री, बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री संरचनालाई अनिवार्य गरिन्छ। हालसम्म नक्सा पास नभएका सार्वजनिक तथा निजी भवनहरूको नक्सा पास गर्ने तथा भविष्यमा नक्सा पास पछि मात्र निर्माण कार्य अगाडि बढाइनेछ। नगरपालिकाको जोखिम संवेदनशील भूउपयोग योजनाका आधारमा मात्र नयाँ योजनाहरू छनौट गरिनेछ। सडक तथा पुल नगरपालिकाको केन्द्र र सबै वडालाई बाह्रै महिना सवारी साधन चल्ने सडकले जोड्न स्तरोन्नतिलाई विस्तार गरिनेछ। सडक योजना GIS प्रविधिबाट अद्यावधिक गरिनेछ। वडा नम्बर 1 र 5 को बिउडाँडा रोक्रा, वार्ड नम्बर 1 र 6 अत्तरगुवा आरिङ्गाले लगायतका स्थानमा लागत साझेदारीमा झोलुङ्गे पुल निर्माण गरिनेछ। साथै थापिस्थान भेवती खोला, नेपाघाट खोलामा पक्की पुल निर्माणका लागि थप पहल गरिनेछ। सडक निर्माण गर्दा सडक पेटीमा रेस्टिङ स्टेसन, बायो इन्जिनियरिङ र सुरक्षात्मक पर्खाल निर्माणलाई प्राथमिकता दिइनेछ। साथै पूर्वाधारको लागि हुने खरिद प्रक्रियामा उपभोक्ता समिति मार्फत काम गर्दा महिला कामदारलाई अनिवार्य संलग्नता गर्ने, निर्माण व्यवसायी मार्फत भएको काममा समेत स्थानीयलाई प्राथमिकता दिनका लागि आवश्यक पहल गरिनेछ। व्यवस्थित र चौडा सडक दुल्लुको रहर अभियानतर्फ सडकले चल्चेको जग्गाको लगत कट्टाका लागि सहजीकरण गरिनेछ। स्थानीय आवतजावतलाई सहज बनाउन आगामी 2 वर्षभित्र नगर बसको सञ्चालन व्यवस्था मिलाइनेछ। उल्लेखित मुख्य सडक मार्गहरूको स्तरोन्नतिका लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय गरिनेछ। जलवायु उत्थानशील पूर्वाधारलाई प्रोत्साहन र सुनिश्चितताको प्रयास गरिनेछ। भौतिक पूर्वाधारको दिगोपनाका लागि नियमित मर्मत सम्भार कोष व्यवस्था र परिचालन गरिनेछ। नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा उज्यालो दुल्लु कार्यक्रम मार्फत सबै घरधुरीमा विद्युतीकरणको लागि पहल गरिनेछ। बजार र पञ्चकोशी क्षेत्रमा सौर्य सडक बत्ती, CCTV को जडान गरिनेछ।
खानेपानी पहुँच बढाउनको लागि बढाउन निर्माणाधीन कर्णाली कोटाथला लोहोरी मालिका लिपिङ योजना सम्पन्न गरिनेछ। एक घर एक धारा नीतिको कार्यान्वयन गर्दै खानेपानी व्यवस्थापन प्रणाली सुदृढ गरिनेछ। सूचना प्रविधिमा आधारित सार्वजनिक सेवा प्रवाह र उद्यमशीलता विकास गरिनेछ। नगरपालिकाका सबै वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालयमा डिजिटल हाजिरी तथा विद्युतीय सेवा विस्तार गरिनेछ। नगरपालिकाका सम्पूर्ण पूर्वाधार योजनाहरूको नियमित अनुगमन र मूल्याङ्कन गरी निर्माण कार्यलाई पूर्ण पारदर्शिता कायम गरिनेछ। वन वातावरण हरित उत्थानशील समावेशी विकास अवधारणा आत्मसात गर्दै वातावरण मैत्री स्थानीय शासनका सूचकहरू कार्यान्वयन गरिन्छ। कार्बन उत्सर्जन घटाउन वृक्षारोपण, सुधारिएको चुलो, बायोग्यास, विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गरिन्छ। एक विद्यार्थी एक फलफुल बिरुवा कार्यलाई अभियानकै रूपमा सञ्चालन गरिनेछ। विकास निर्माणका साना साना योजनाहरूमा प्रारम्भिक वातावरणीय परीक्षण IE र ठुला योजनाहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने प्रणालीलाई संस्थागत गरिनेछ। एक वडा एक पोखरी, पार्क, वाटिका निर्माण गरिनेछ। जलस्रोत मुहान, पोखरी, सिमसार क्षेत्रको संरक्षण र पुनर्वहन रिचार्जका लागि चेक ड्याम र रिचार्ज पोखरी निर्माण गरिनेछ। फोहोर मैला प्रशोधन केन्द्र र ट्रिटमेन्ट प्लान्ट स्थापना गरी दुल्लुको शान पुनः सजाउँदै हाम्रो अभियानलाई सार्थकता दिइनेछ। विपद विवरणतर्फ नगरपालिकाको जोखिम संरक्षण भूप्रयोग योजना अनुसार जोखिम क्षेत्रको अद्यावधिक विवरण राखी सोही बमोजिम विकास कार्य अघि बढाइनेछ। वडा नं 1, 3, 4, 5, 6, 12 र 13मा पहिरोको उच्च जोखिम रहेका बस्तीहरूलाई जोगाउन बायो इन्जिनियरिङ तटबन्धन सहितको नियन्त्रण कार्यलाई प्राथमिकता दिइनेछ। प्रत्येक वडामा तालिम प्राप्त विपद प्रतिकार्य स्वयंसेवक ब्युरो गठन गरी परिचालन गरिनेछ। विपद व्यवस्थापन कोषलाई सुदृढ गर्दै तत्कालीन र अल्पकालीन उद्धार सामग्रीको व्यवस्था गरिनेछ। विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि विपद विषयगत समितिलाई जिम्मेवार बनाइन्छ। विद्यालय स्तरको पाठ्यक्रम विपद र जलवायु परिवर्तन सम्बन्धी विषयवस्तु समावेश गरी सचेतना कार्यक्रम गरिनेछ। विपदबाट प्रभावित कृषक तथा समुदायको जीविकोपार्जन पुनर्स्थापनाका लागि कृषि तथा पशुपालन पुनरुत्थान कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्षमा शववाहन खरिद गरी प्रचलित कानुन बमोजिम शववाहन सेवा सञ्चालनमा ल्याइनेछ। जल तथा मौसम विज्ञान विभागसँगको समन्वयमा दुल्लु नगरपालिकामा स्वचालित मौसम मापन केन्द्र स्थापनाको लागि पहल गरिनेछ। सामुदायिक वनहरूको अभिलेखीकरण गरिनेछ। वन संरक्षण, हरियाली प्रवर्धन, एग्रोफरेस्ट्री, कृषि वन कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। कृषक उत्कृष्ट सामुदायिक वन र सरोकारलाई पुरस्कृत गर्ने नीति लिइनेछ। वन्यजन्तुबाट हुने बाली क्षति न्यूनीकरण गर्न प्राकृतिक छेकबारका रूपमा केतुकी र पाते सिउडीको नर्सरी स्थापनाका लागि जोखिमयुक्त क्षेत्रमा स्थापना गरी जोखिमयुक्त क्षेत्रमा रोपण गरिनेछ। अति विपन्न समुदायको लागि आर्थिक उत्थानका लागि वन पैदावार र वातावरण मैत्री उद्यमशीलतासँग जोड्ने कार्यक्रम सञ्चालन गरिनेछ। सरकारी कार्यालय परिसर र सार्वजनिक स्थानमा हरियाली प्रवर्धन गर्न बोट बिरुवा रोपण गमला व्यवस्थापन गरी नगरलाई सौन्दर्यीकरण गरिनेछ। स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रको पूर्ण रूपमा कार्यान्वयन गर्दै चेक रहित विद्युतीय भुक्तानी प्रणालीलाई विकास गरिनेछ। साथै सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्सको प्रभावकारी रूपमा उपयोग गरिनेछ। महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएका विषयगत विषयहरूको पूर्ण सम्बोधन गर्दै वित्तीय सुशासन कायम गरिनेछ। राजस्व सङ्कलनलाई पारदर्शी बनाउन QR code र अनलाइन राजस्व प्रणाली लागू गरिनेछ। राजस्व सुधार कार्य योजनाको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित सबै सरोकारवाला निकाय, निजी क्षेत्र तथा समुदायसँग समन्वय र सहकार्य गरी करदाताको दायरा विस्तार, स्वैच्छिक कर सहभागिता अभिवृद्धि तथा प्रक्षेपित राजस्व लक्ष्य हासिल गर्ने उद्देश्यले आगामी आर्थिक वर्षलाई करदाता सचेतना अभियान वर्षका रूपमा सञ्चालन गरिनेछ। भौगोलिक सूचना प्रणाली, नक्साङ्कन तथा डिजिटल प्रणालीको विकास गरी करदाताको प्रोफाइल तयार गरिनेछ। साथै करदाताको अभिलेख व्यवस्थित गरिने, करको दायरा विस्तार गरिनेछ तथा राजस्व सङ्कलनलाई प्रभावकारी बनाइनेछ। कर चुहावट नियन्त्रण, सम्पत्ति करको वैज्ञानिक घोषणा र उत्कृष्ट करदातालाई पुरस्कृत गर्ने नीति लिइनेछ। नदीजन्य पदार्थको उत्खननमा प्रचलित कानुन बमोजिम राजस्व अभिवृद्धि गरिनेछ। सुशासनको प्रमुख सूचकको रूपमा रहेको बनाइनेछ। अनावश्यक रकमान्तर र आर्थिक वर्षको अन्त्यमा हुने खर्चलाई निरुत्साहित गरिनेछ। दुल्लु नगरपालिकामा रहेको गुठी समस्या समाधानका लागि सङ्घीय र प्रदेश सङ्घीय सरकारसँग पहल गरिनेछ। सेवा प्रवाह र कार्यालय व्यवस्थापन। नगरपालिकाको नीति निर्माण, योजना छनौट र सेवा प्रवाहको प्रक्रियालाई महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, सीमान्तकृत समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनेछ। लक्षित वर्ग मैत्री सूचना प्रणालीको विकास गरी उनीहरूको पहुँच र हक अधिकारको सुनिश्चितताका लागि समावेशी सुशासनको अवधारणा कार्यान्वयन गरिनेछ। एकीकृत सेवा प्रवाह वान डोर सिस्टमलाई वडा तहसम्म विस्तार गरिनेछ। ढिलो पुगेका कागजात वान डे इन आउट सर्भिसको नीतिलाई निरन्तरता दिइनेछ। कार्य सम्पादन कर सम्झौता र नतिजामा आधारित कार्य सम्पादन प्रणाली लागू गरिनेछ। गुनासो व्यवस्थापन प्रणालीलाई स्वचालित र प्रविधि मैत्री बनाइनेछ। जनतासँग नगर प्रमुख र जनतासँग नगर उपप्रमुख कार्यक्रमलाई निरन्तरता दिँदै नागरिकसँगको प्रत्यक्ष संवादलाई जोड दिइनेछ। एक महिनाभित्र वार्षिक खरिद योजना तयार गरिने र कार्यालय व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सार्वजनिक खरिद इकाइ मार्फत खरिदका सम्पूर्ण कार्य र बैठक व्यवस्थापनका लागि SMS सहितको माइन्युट व्यवस्थापन प्रणाली लागू गरिनेछ। सरकारी सवारी साधनको दुरुपयोग नियन्त्रण र प्रयोगविहीन जिन्सी सामग्रीहरू कानुन बमोजिम लिलाम गरिनेछ। इलाका प्रशासन कार्यालय दुल्लुको भवन निर्माणको लागि सङ्घीय सरकार तथा प्रदेश सरकारसँग पहल गरिनेछ। डिजिटल र सुशासन सूचना प्रविधि प्रत्येक वडामा अप्टिकल फाइबर मार्फत उच्च गतिको इन्टरनेट विस्तार गरिनेछ। डाटा व्यापकको लागि डाटा सेन्टर स्थापना र डिजिटल लाइब्रेरी निर्माण गरिनेछ। कार्यालय स्वचालन प्रणाली OAS र चलानी दर्ता प्रणालीलाई पूर्ण रूपमा डिजिटल बनाइनेछ। वडा र नगरपालिकामा डिजिटल नागरिक बडापत्र राखिनेछ। सूचना प्रविधिमा आधारित उद्यमशीलता र विद्यालयमा साइबर सुरक्षा सम्बन्धी शिक्षा प्रदान गर्न शैक्षिक सहकार्य गरिनेछ। सामाजिक आर्थिक विपन्नता सूचना प्रणाली व्यवस्थापन सेबिमिस मार्फत लक्षित वर्गको तथ्याङ्क नियमित अद्यावधिक गरिनेछ। हालसम्मका कानुन कार्यविधिलाई समय सापेक्ष परिमार्जन गरिनेछ। न्यायिक समिति इजलासको व्यवस्थापन, कानुनी सल्लाहकारको नियुक्ति र वडा तहसम्म मेलमिलाप केन्द्र स्थापना गरिनेछ। बस्ती स्तरमा न्याय निरूपण सम्बन्धी जानकारीमूलक छलफल र अन्तर्क्रिया सञ्चालन गरिनेछ। टोल विकास संस्था, सामुदायिक वन, खानेपानी, सिँचाइ, उपभोक्ता समिति तथा विभिन्न विषयगत सञ्जालहरूलाई नगरपालिकामा दर्ता गरी एकीकृत रूपमा परिचालन गरिनेछ। उपस्थित महानुभावहरू, अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रम केवल आकांक्षाको सूची मात्र नभई दुल्लु नगरपालिकालाई समृद्ध र सुरक्षित र प्रविधि मैत्री बनाउने एक स्पष्ट मार्गचित्र हो। यसको सफल कार्यान्वयनबाट हाम्रा नागरिकहरूको जीवनस्तर प्रत्यक्ष र सकारात्मक परिवर्तन आउने कुरामा म पूर्ण विश्वस्त छु। यस साझा अभियानमा नगरपालिकाको सहयात्रीको रूपमा रहेका विभिन्न साझेदार संस्थाहरू, साझेदार निकायहरू, क्रियाशील गैर सरकारी संस्थाहरू, विभिन्न निजी क्षेत्रको अतुलनीय योगदानप्रति हामी उच्च सम्मान गर्दछौँ। दिगो र प्रभावकारी विकासका लागि आगामी दिनमा पनि यहाँहरूको निरन्तर सहयोग र साझेदारी र सहकार्य अझ सुदृढ रहनेछ भन्ने अपेक्षा गर्दछु। यो नीति तथा कार्यक्रम तयार पार्न अमूल्य सुझाव दिनुहुने राजनीतिक दलका प्रतिनिधिहरू, बुद्धिजीवीहरू, नागरिकहरू, नागरिक समाज, निजी क्षेत्र र सम्पूर्ण नागरिक नगरवासीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। साथै अहोरात्र खटिएर यो दस्तावेज तयार पार्न महत्त्वपूर्ण योगदान पुर्याउनुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरूप्रति हार्दिक विशेष धन्यवाद दिन चाहन्छु। विकासको यो साझा यात्रालाई सफल बनाउन सम्पूर्ण नगरवासी, जनप्रतिनिधि, कर्मचारी, सरोकारवाला निकायबाट हामी आगामी दिनमा पनि यस्तै सहयोग, समन्वय र सहकार्य प्राप्त हुनेछ भन्ने अपेक्षा राख्दै मेरो मन्तव्य एवं नीति तथा कार्यक्रम यहीँ टुङ्ग्याउँछु। धन्यवाद। यस साथै साथीहरू, हाम्रो यो कार्यक्रम प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ। रेडियो मातृभूमि 96.5 मेगाहर्ज, रेडियो ज्वाला 100.4 megahertz, radio Dhruvatara FM 89.8 megahertz, Bastakoti media प्रणालीबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा पनि मैले जानकारी गराएँ। र अब म दुल्लु।